रुद्र सर नमस्कार।
के छन् खबर?
ठिकै छ, बजार हेर्न आएको।
अहिले हामीहरू यो विश्वमा भइरहेको कोरोना भाइरस सम्बन्धमा अब राज्यले लागू गरेको नियम पालनालाई र स्वास्थ्यले दिएको नियम पालनालाई हेर्दै हामीहरू चाहिँ अब सरसर्ती आफ्नो घर छेउमा चाहिँ बाल्टीहरू राखेर, साबुनहरू राखेर, मास्कहरू लगाउने र हातहरू धोएर मात्रै घरमा प्रवेश गर्न दिने अथवा कुनै कार्यालयमा प्रवेश दिने गर्नुपर्ने जुन कुराहरू छ त्यसलाई चाहिँ अब सबैजनामा चाहिँ अब चेतनामूलक तरिकाले जानकारी गराउनका लागि हाम्रो तमुहुल छोजी गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समिति संखुवासभा पनि अग्र रूपमा लागिरहेको छ। भर्खरै हामी मिटिङमा दुई चारजना बस्ने योजना गरेर सबैमा चेतनामूलक कार्यक्रम जानकारी गराउने योजना छ।
अनि तेरो मोबाइल स्विच अफ थियो।
यो
मैले किनेको यसो खिच्नु नि त।
बाङ्गो हिँडेको भाइ माथिको फोटो खिच्दै रहेछ।
केही दिन अगाडि, 5-7 दिन अगाडि चाहिँ हामीले जिल्लाको ऱ्यापिड रेस्पोन्स टिमको मिटिङ राखेर अब अगाडि कसरी बढ्ने, हामीसँग के के सामग्रीहरू आवश्यकता पर्छ, कसरी अगाडि जाने भनेर तयारी गरेका छौँ। त्यसमा चाहिँ हामीले जिल्ला अस्पतालमा एउटा आइसोलेसन वार्ड स्थापना गर्ने भनेर अहिले तयारी पनि भइसकेको छ। 5 बेडको आइसोलेसन वार्ड हामीले तयारी गरिसकेका छौँ भने क्वारेन्टाइनको लागि हामीले 50वटा बेडसम्म राख्ने गरेर तयारी गर्दै गरेको अवस्था हो। र तुमलिङटार एयरपोर्टमा नाकामा पनि हेल्थ डेस्क राख्ने तयारी गर्दैछौँ। अरू जिल्ला छिर्ने दुईवटा नाकामा पनि चाँडै नै त्यहाँको एक्सपिरियन्सलाई हेरेर के समस्या हुँदो रहेछ त्यो सबै म्यानेज गर्दै दुईवटा नाकामा पनि राख्ने तयारीमा छौँ। र त्यो सबै कुराहरू गर्दै गर्दाखेरि हामीलाई आवश्यक पर्ने सामग्रीहरूको बारेमा प्रदेश सरकार र सङ्घीय सरकार एडिसिडीमा पनि लेखेर पठाएका छौँ। त्यहाँबाट अब हामीलाई अत्यन्तै आवश्यकता भएको भनेको चाहिँ हामी विशेष गरेर स्वास्थ्यकर्मी र सुरक्षा निकाय जोगिनको लागि चाहिँ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट जस्तो फेस मास्कै भयो अनि सेनिटाइजरहरूको हामीसँग एकदमै के अरे कमी भइराखेको स्थिति छ भने अर्को चाहिँ ग्राउन्ड जुन के अरे स्वास्थ्यकर्मीले लगाउनु पर्छ त्यसको आवश्यकता छ। सँगसँगै अब आइसोलेसनमा राख्ने हो नै हो भने राख्न पर्ने भइसकेपछि चाहिँ हामीले स्याम्पल पठाउनको लागि काठमाडौँ अथवा विराटनगर जहाँ पठाए पनि त्यसको लागि ट्रान्सपोर्ट मिडिया के अरे भाइरस ट्रान्सपोर्ट मिडिया चाहिँ हामीसँग नभएको अवस्था छ। त्यो उपलब्ध भयो भने हामी हाम्रो कामलाई यहाँ जारी राख्न सक्ने स्थिति छ।
आज।
चाहिँ नि यो जुन बजार चाहिँ छ, अब अरू अन्य लत्ता कपडाको बजार, कस्मेटिक अन्य सामान छैन आज। मात्र आज शनिबार हटिया जुन आज चाहिँ 8 गतेको जुन बजार छ, त्यो बजारमा आज तरकारीहरू मात्रै छ र सायद अब चाहिँ त्यो तरकारी बजारहरू पनि 1 बजीदेखि नै त्यो ग्राउन्ड खाली हुने सम्भावना देखेको छ हामीले। किनभने मान्छेलाई अहिले जुन स्वास्थ्य कार्यालयले गरेको सूचना र अहिले सञ्चार माध्यममा रेडियोहरूले दिएको, टिभीहरूले दिएको सूचनाले पनि मान्छेहरू एकदमै सतर्क रहेको छ।
हामीले यो जस्तो ब्याङ्कका कर्मचारी मात्रै नभएर समग्र यहाँका लोकल कस्टमरदेखि लिएर अन्य नागरिक समाज, अन्य सबै जनताहरूलाई समेट्ने गरी सङ्क्रमण, कोरोनाको सङ्क्रमण नफैलोस् भन्नको लागि र एउटा जनचेतना, जनतालाई जागरुक बनाउनको निमित्त हामीले यो एउटा सेनिटाइजर र अथवा लिक्विड दुइटैको व्यवस्था गरेका छौँ। एटलिस्ट कस्टमरलाई, जनतालाई हामीले एवेयर गर्न सकौँ भनेर कम्तीमा हात धुने बानी बसाल्नु एउटा संस्कार जसले चाहिँ सङ्क्रमणबाट बचाउन सक्छ हाम्रा ग्राहकहरूलाई, हाम्रा कस्टमरलाई। त्यो हिसाबले नोबेल ब्याङ्कले विगत 4 दिनदेखि यो सेनिटाइजरबाट एटलिस्ट 20 सेकेन्ड हात धोएर कम्तीमा सङ्क्रमणलाई केही हदसम्म न्यूनीकरण गर्ने उद्देश्यले नोबेल ब्याङ्कले यो चाहिँ एउटा जनचेतना कार्यक्रम र आफ्ना कस्टमरलाई सुरक्षित केही हदसम्म होस् भन्ने हिसाबले सुरुवात गरेको छ।
यो के चिज हो सर्भिस?